यति बेला भने चन्दा बुढालाई म निम्त्याउन चाहन्छु, जुन डोल्पाको चेली हुनुहुन्छ, एउटा डोल्पाबाट पनि एउटा आफ्नो प्रस्तुतिको लागि अगाडि आउँदै हुनुहुन्छ। कृपया हौसलाको लागि ताली बजाएर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। एउटा आँट, छोरीमा पनि ठुलो आँट, स्टेजमा आएर आफ्नो प्रस्तुति देखाउने, स्वीकार्नुहोस् यति बेला चन्दा बुढाको प्रस्तुति।
धन्यवाद उद्घोषकज्यू। यहाँ आसिनमा ड्यासमा पाल्नुहुने सम्पूर्ण विशेष अतिथि र सम्पूर्ण यहाँ पाल्नुहुने महानुभाव र मेरा प्यारा प्यारा साथीहरूलाई सर्वप्रथम मेरो न्यानो नमस्कार, अभिवादन। मेरो नाम चन्द्र बुढा, मेरो घर चाहिँ डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 2। म आज यो कर्णाली कला संस्कृति समाजले जुन आयोजना गरेको कर्णाली गुन्जन एवं विमोचन कार्यक्रम, यहाँ मैले यो कार्यक्रममा चाहिँ आज फर्स्ट चोटि, मतलब पहिलो पटक हो म यहाँको। मैले यो कर्णाली गुन्जन धेरै अगाडिबाट त सुनेको थिएँ, देखेको पनि थिएँ फेसबुकहरूमा, तर आज म यहाँ आएको छु। त्यो कारण चाहिँ म निर्वाचन र हाम्रो कमल दाई हुनुहुन्छ, त्यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ आउनुमा यहाँहरूको एकदम ठुलो हात छ र यहाँ आफूलाई यहाँ उभिएर आफ्नो जुन आज जुन प्रस्तुति देखाउन गइरहेकी छु, यसको लागि चाहिँ कर्णाली कला संस्कृति समाजलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म खासै मलाई यो जुन मौसमले च्यालेन्ज गरिरहेको छ, रुगाखोकी पनि लागिरहेको छ, तर पनि मलाई एउटा सानो गाना जुन हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ डोल्पा जिल्लाको विमल डाँगी दाई हुनुहुन्छ, त्यहाँको फापरको पिठो भन्ने गाना अलिकति थोरै गाउन चाहन्छु ल। राम्रो भए पनि नराम्रो भए पनि सुनिदिनु होला, कमेन्ट पनि गर्नुहोला। म सुरु गर्न चाहन्छु। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो, यहाँ त अचेल सबै थोक महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सरी दिनदिनै भाउ बढ्दछ यहाँ, सबको मन साह्रो भो, गरिब दुखी जनताहरू बाँच्नलाई गाह्रो भो, बुनेको भोटो पठाइदेऊ आमा, बुनेको भोटो पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो, यहाँको लुगा साह्रै नै महँगो, फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। धन्यवाद।
फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो। अग्रज कलाकार सम्मान गर्छौँ हामी, सम्झिन्छौँ विमल डाँगीलाई पनि। यति बेला कर्णाली गुन्जन परिवार हामी सबै सम्झिन चाहन्छौँ उहाँलाई। यो उहाँका सृजनहरू सधैँ हाम्रो साथमा छन्। उहाँ हामीदेखि अहिले बाहिर भए पनि हामीसँग सधैँ उहाँका यादहरू नजिक छन्।